हेलो साथीहरू, स्वागत छ ब्लगर वेबसाइटको एपिसोड नम्बर 2 मा। आज म तपाईहरुलाई ब्लगर वेबसाइटमा मेनु पेज कसरी क्रिएट गर्ने, कसरी बनाउने भन्ने बारे सिकाउन गइरहेको छु र ब्लगर वेबसाइट कसरी बनाउने भन्ने बारे अन्यल हुनुहुन्छ भने यसभन्दा अगाडिको एपिसोड हेर्नुहोला। ढिला नगरी आजको एपिसोड सुरु गरौँ। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सुरुमा तपाईले आफ्नो क्रिएट गर्नुभएको ब्लगरको ड्यासबोर्डमा जानुस् र ड्यासबोर्डमा गइसकेपछि त्यहाँ पेज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। पेजमा क्लिक गरिसकेपछि यहाँ क्रिएट न्यू पेजमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि पेजको टाइटल दिनुहोस्। जस्तै मैले यो डेमोको लागि दिइरहेको छु, पेज 1, पेज 2, पेज 3 भनेर दिन्छु म। होम नदिनु होला, होम त अलरेडी हुन्छ नै। पेज नेम जुन पाइक पर्छ त्यही पेज नेम दिनु होला। जस्तै अबाउट अस हुन्छ, कन्ट्याक्ट अस हुन्छ, ग्यालरी हुन्छ, इमेज हुन्छ, म्युजिक हुन्छ, ब्लग्स हुन्छ। तपाईलाई जे सजिलो लाग्छ, तपाईले आफ्नो कन्टेन्ट जे राख्न चाहनुभएको छ त्यही राख्नुहोस्। र पेज नेम दिइसकेपछि यहाँ र पेजको बारेमा के लेख्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ, पेज के सम्बन्धित हो र त्यसमा तपाईले के फिचर्सहरू दिन चाहनुहुन्छ त्यो फिचर्सको बारेमा पेजमा दिन सक्नुहुन्छ डिस्क्रिप्सनमा। र डिस्क्रिप्सनमा लेखिसकेपछि पब्लिस भन्ने अप्सन रहेको छ, पब्लिस भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यसै गरी आवश्यक पेजहरू पब्लिस गर्नुहोस्। र पब्लिस गरिसकेपछि तपाई आफ्नो ब्लग भ्यू गर्नुहोस्, रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो पेज पाउन सक्नुहुन्न किनकि यहाँ हामीलाई एउटा सेटिङ आवश्यक परेको छ। सो सेटिङ गरौँ, लेआउट्समा जाउँ। लेआउटमा गइसकेपछि त्यहाँ क्रस कोलम भन्ने अप्सनमा गएर त्यहाँ पेजेस भन्ने अप्सनमा क्लिक गर्नुहोस्, त्यसलाई एड गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ होम पेज अलरेडी आइसकेको हुन्छ र पेज 1, पेज 2, पेज 3 हामीले एड गरेको हो। सो टिक लगाएर एड गरौँ र एड गरिसकेपछि यसलाई सेभ अप्सनमा क्लिक गरौँ र सेभ एरेन्जमेन्टमा क्लिक गर्नुहोस्। सेभ एरेन्जमेन्टमा क्लिक गरिसकेपछि तपाईँको भ्यू ब्लगमा गएर आफ्नो ब्लगमा गएर रिफ्रेस गर्नुहोस्। त्यहाँ हेर्न पाउनुहुनेछ home, page 1, page 2, page 3। So यसरी मेनु पेज एड गर्न सक्नुहुनेछ। सो यो त थियो साथीहरू आजको एपिसोड तपाईँहरूको लागि। मलाई आशा छ तपाईँहरूले मेनु पेज कसरी एड गर्ने, कसरी क्रिएट गर्ने भन्ने तपाईँहरूले जानिसक्नुभएको छ। र अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र हाम्रो next episode Facebook like button Blogger वेबसाइटमा कसरी राख्ने भन्ने बारे छ। सो नेक्स्ट एपिसोड हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोस् र बेल आइकन प्रेस गर्न नछुटाउनुहोस्। यति भन्दै नेक्स्ट भिडियोमा, नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।